नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। सिनेमा इन्डस्ट्रीमा के कस्ता घटनाहरू घटे, कलाकारहरूले के बोले, विवाद बोले या सही बोले, सबै चिजहरू आज तपाईलाई सुनाउनको लागि, तपाईलाई देखाउनको लागि म उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। दर्शक, एउटा कुरा तपाईले याद गर्नुभएको छ, नेपाली सिनेमा चलेपछि कलाकारहरू हल हलमा कुद्छन्, काठमाडौँ बाहिर पनि कुद्छन्, देखिरहनु भएको छ। मोफसलका हल हलमा कलाकारहरू पुगेको देखिन्छ। तर एउटा कुरा मैले अझै पनि राम्रोसँग बुझेको छैन, केही चलेका सिनेमालाई छोड्ने हो भने अधिकांश हलमा कलाकार पुग्दा मात्रै किन भिड जम्मा हुन्छ होला? कलाकार पुग्दा मात्रै दर्शकको फ्लो बवाल हुने, दिनैभरि जस्तो हाउसफुल हुने र भोलिपल्ट फेरि सामसुम हुने, सामसुम, दर्शकै नदेखिने, चरामुसा पनि नदेखिने अवस्था किन सिर्जना हुन्छ होला? के दर्शकले कलाकार पुग्दा मात्रै सिनेमा हेरिरहेका छन्? के हो वास्तविकता? यो चिज चाहिँ बडो अनौठो लाग्छ के मलाई। यसो हेर्छु, कुनै सिनेमा चलिरहेको छ, कलाकारहरू मङ्गलबार बुधबार मिलाएर टक्क काठमाडौँ बाहिर जान्छन्, कहिले पूर्व कहिले पश्चिम कहिले कता। कलाकार पुग्दा हलमा भिडभाड देखिन्छ, दर्शकहरू चिच्याउँछन्, कराउँछन्, रुन्छन्, अँगालो मार्छन्, फोटो खिच्छन्। भनेपछि लाग्छ ओहो फलानु ठाउँमा त फिल्म बवाल चलिरहेको जस्तो लाग्छ। फेरि भोलिपल्ट कलाकार पुग्दैनन्, फेरि त्यहाँ सुनसान हुन्छ, दर्शकै देख्दिनँ म। भनेपछि यो दर्शक चाहिँ कलाकार पुगेको बेला मात्रै आउँछन् या कसरी आउँछन्? यो प्रश्न चाहिँ बहुत गजब तरिकाले उठाउन मन लाग्यो मलाई। नेपाली फिल्मका कलाकारहरू पुग्दा यदि दर्शक आउने हुन्, दिनैभरि हाउसफुल हुन्छ भने त एउटा कलाकारलाई टक्क पठायो, एक दिनभरि हल भिजिट गर्न लगायो, भोलिपल्ट त्यही फिल्मको अर्को कलाकारलाई पठायो, फेरि दिनभरि हल भिजिट गर्न लाग्यो भने निर्माताले कलाकारलाई त्यहाँ पुर्याउने, राख्ने, खुवाउने, पठाउने, ल्याउने भन्दा बढी लगानी, अझ भनौँ बढी खर्च, त्यहाँ पुग्दाखेरि जुन पैसा उठ्छ त्योभन्दा बढी पैसा त पक्कै पनि कलाकार पुग्दा लाग्दैन होला। त्यसो गरे कसो हुन्छ होला? कलाकार पुग्दा मात्रै दर्शक आउनु रहेछन् भने त कलाकारलाई पठायो, फेरि भोलिपल्ट अर्को कलाकारलाई पठायो, पर्सिपल्ट अर्को कलाकार पठायो, कहिले आफै गयो, गरे भइहाल्यो। त्यसो गर्दा कस्तो हुन्थ्यो होला? होइन भने कलाकार पुग्दा दर्शक आउने, नत्र भने नआउने, यो परिपाटीको सिर्जना जुन भइरहेको छ यसले के कुराको सङ्केत गर्छ? यो चाहिँ बडो गजब लागेर मैले तपाईँलाई विश्लेषण गरेर यो कुरा उठाएँ। तपाईँलाई के लाग्छ? कुनै पनि ठाउँमा कलाकार पुगेको दिनमा मारामार हुने, भोलिपल्टबाट फेरि सामसुम चकमन्न हुने कारण के होला? आफ्नो प्रतिक्रिया तपाईँले स्पष्ट रूपमा दिनुहोला। म त्यतातर्फ लागिनँ, तर तपाईँलाई म साउनको 23 गतेबाट रिलिजमा आउन लागेको चलचित्र मोहरको सन्देश लिएर जाँदैछु। पल र नीति शाहको सन्देश एकैछिन यहाँ सुन्नुहोस्।
हेलो नमस्ते, म सिवल।
नमस्ते, म सिन्दुरी।
हजुर, सिवल र सिन्दुरीको चलचित्र मोहर यही आउँदो श्रावणको 23 गतेदेखि अल नेपाल लाग्दैछ।
हाम्रो फिल्म मोहर यही आउने श्रावणको 23 देखि नेपालभरि रिलिज हुन गइरहेको छ। आशा गर्दछु हाम्रो फिल्म हेर्न हजुर आउनुहुनेछ र सँगै हाम्रो फिल्म मोहर हामी पनि सँगै बसेर हेर्नेछौँ।
हजुर, डेट याद गर्नुहोस्, यही श्रावणको 23 गतेदेखि अल नेपाल।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, साउनको 23 गतेबाट चलचित्र मोहर रिलिज हुँदैछ। ओम प्रतीकको लेखन निर्देशनमा तयार भएको चलचित्र, जसलाई चुम्बनजन साईले लगानी गरेका हुन्। र चलचित्र मोहरको आज एउटा गीत रिलिज भयो, यसलाई शीर्षक गीत भनौँ, चाहिँदैन मोहर पर्दैन सुकी बोलको गीत, जहाँ नायक पल शाह र नायिका नीति शाहको मुख्य अभिनय छ, उनीहरूलाई फिचरिङ गरिएको छ। गीतको भिडियोमा उनीहरू रोमान्टिक देखिएका छन्। तपाईँलाई हामीले यसको सुटिङको बेलाको भिडियो पनि प्रस्तुत गरेका थियौँ, जहाँ विशेष गरी तपाईँले चितवन र नवलपरासीको तातो घाममा पनि कलाकारले रोमान्स गरिरहेको भिडियो तपाईँले हेर्नुभएको थियो। तपाईँलाई जानकारी गरौँ, शरद हुमागाई र विशाखा साईको स्वरमा समावेश रहेको यो रोमान्टिक गीत, जहाँ प्रमोद ढुङ्गानाको शब्द र सुरेश अधिकारीको सङ्गीत छ। र यो गीतलाई रोमान्टिक तरिकाले प्रस्तुत गरिएको छ। अलिकति सोलो प्याटर्नमा यो गीत तयार पारिएको छ, तर भिडियो रामजी लामिछानेले गजब बनाएका छन् है। मलाई चाहिँ भिडियोको जुन कोरियोग्राफी, जुन सिनारियो, जुन माहौल छ, त्यो माहौल निकै मन पर्यो। अब नीति शाह र पल शाहको जोडी तपाईँलाई कस्तो लाग्यो? के उनीहरू सिनेमा इन्डस्ट्रीमा आगामी दिनमा पनि यो जोडीको रूपमा अगाडि बढ्न सक्लान् त? आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, फिल्म मेकर्स प्रणालीको ब्यानरमा निर्माण भएको यो सिनेमा, जहाँ पल शाह, अर्जुन जङसाई, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पवि, सुशील देवकोटा थुप्रै कलाकारको यसमा अभिनय रहेको छ। र यो सिनेमामा तपाईँले दिपेन बस्नेतको डिओपी, भूपेन्द्र अधिकारीको सम्पादन, रामजी लामिछाने र कविराज गहतराजको कोरियोग्राफी, कुमार महर्जनको एक्सन हेर्न पाउनुहुनेछ। रिच इन्टरटेनमेन्ट, एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले यो सिनेमाको वितरण गर्नेछन् दर्शकवृन्द। र यो सिनेमाको जुन गीत छ यो गीत रोमान्टिक बनेको छ, बिस्तारै हिट हुन सक्छ टिकटकमा र यसले सिनेमाको बारेमा केही बोल्न खोजेको छ। र विशेष गरी पल शाह र नीति शाहको फिल्मभित्र रोमान्टिक अवतार त छ, तर तपाईँले टिजर हेर्नुभयो भने उनीहरूको एक झलक मात्र देखाइएको छ। भनेपछि पल र नीति बीचको केमिस्ट्री प्रेमी प्रेमिकाको होला कि श्रीमान श्रीमतीको होला कि के होला त, यो एउटा कन्फ्युजन चाहिँ अझै पनि छ। यसले गर्दा पनि सिनेमाको उत्सुकता अझै बढ्न सक्छ। मोहरको गीत आज रिलिज भएको छ, तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, एउटा फिल्म बन्दैछ कृष्णा चौलागाईको निर्देशनमा जहाजैमा भन्ने। तपाईँलाई थाहा छ युएनए प्रोडक्सनले यो सिनेमाको निर्माण गर्दैछ। उज्जवल गुरागाई यो सिनेमाका निर्माता हुन् र यो सिनेमाको हाल प्री प्रोडक्सनको काम धमाधम चलिरहेको छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमामा पुरुषोत्तम प्रधानको छायाङ्कन रहने पक्का भएको छ। कलाकारको बारेमा केही बताइएको छैन, तर यो सिनेमामा एकजना जापानिज नायिकाको अभिनय रहने पक्का भएको छ। जापानिज नायिका रजेल इचिमियाले यो फिल्ममा काम गर्ने पक्का भएको छ। कृष्णाले जापान पुगेको समयमै विशेष गरी तपाईँले हेर्नुभयो भने रजेलसँगको फोटो सार्वजनिक गरेकी थिइन्। आज भने उनले फिल्ममा काम गर्ने सार्वजनिक तरिकाले निर्माण पक्षले घोषणा गरेको छ। सार्वजनिक पोस्टरमा सफा हिउँले भरिएको दृश्य, पारदर्शी छातामुनि उभिएकी रजेलको शालीनता र सुन्दरता छल्किएको छ। सार्वजनिक पोस्टर हेर्दा यो फिल्म एउटा फिल्म मात्र नभएर नेपाल र जापान बीचको भावनात्मक पुलको रूपमा अगाडि आउने विश्वास समेत गर्न सकिन्छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको लागि जो जापानिज नायिका रहेकी छन् रचेल, उनले यति धेरै मेहनत गरिरहेकी छन् कि रजेलले उनले नेपाली डान्स सिकिरहेकी छन्, भाषा सिकिरहेकी छन्, त्यस्तै गरी उनले थुप्रै अभिनयको कोर्स पनि लिइरहेका छन्। उनको मेहनत निकै गजब देखिन्छ र यो फिल्मले नेपाल जापानको सम्बन्ध, प्रेम, सपना र सङ्घर्ष कथा भन्ने निर्माता उज्जवल गुरागाईको भनाइ छ। नेपाली फिल्ममा जापानिज नायिका, निकै खुसी छौँ हामी। नेपाल र जापान बीचको सम्बन्ध यो सिनेमाले अझै सुमधुर बनाओस् र रजेललाई नेपाली सिनेमा इन्डस्ट्रीका र नेपाली फिल्मका दर्शकले पनि मन पराउन्। मेरो धेरै धेरै शुभकामना छ। जहाजैमाको छायाङ्कन भदौबाट सुरु गर्ने तयारी छ। प्री प्रोडक्सन धमाधम चलिरहेको छ। कृष्णाजी, पिताम्बर पछि अर्को फेरि धमाकेदार सिनेमा बनाउनु पर्नेछ तपाईँले। जहाजैमाको लागि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, आज आयोजना भएको चलचित्र मोहरको एउटा कार्यक्रममा नायक पल शाहको यो बयानले निकै तरङ्ग उत्पन्न गरिरहेको छ, गर्नेवाला छ। तपाईँलाई जानकारी गरौँ, नायक पल शाह सिनेमा सँगसँगै म्युजिक भिडियोमा पनि काम गर्छन्, महोत्सवमा पनि जान्छन्। अब कतिपयले पलले म्युजिक भिडियोमा काम गरेको, महोत्सवमा काम गरेको चिजलाई मन पराइरहेका छन्, कतिपयले आलोचना पनि गरिरहेका छन्। धेरै म्युजिक भिडियो र महोत्सवमा कुद्दाखेरि एउटा नायकको स्टारडम रहँदैन भनेर आलोचना पनि गर्ने गर्छन्। तर पल शाहले यी सबै कुराहरूलाई खारेज गरिदिएका छन्। तर त्यो खारेज गरिरहँदाखेरि पल शाहले दिएको एउटा बयान भने अलिकति विवादास्पद बन्न सक्छ। किन कि पल शाहले के भनेका छन् भने नेपाली सिनेमा हेर्ने दर्शक कति पर्सेन्ट छन्? 3% छन्। हल कति छन्? जम्मा 3%लाई हुने खालका छन्। बाँकी रहेका 97% दर्शकले त हामीहरूलाई चिन्ने भनेकै म्युजिक भिडियो वा महोत्सवबाट हो। त्यस कारणले गर्दा मैले फिल्ममा सँगसँगै म्युजिक भिडियोमा काम गर्छु, महोत्सवमा नाच्छु, त्यस कारणले गर्दा मलाई चिनको बोर्डरमा पनि चिन्छन्, भारतको बोर्डरमा पुग्दा पनि चिन्छन्, विदेशमा पुग्दा पनि चिन्छन्। यहाँसम्म त ठिक थियो, तर फिल्ममा मात्रै काम गर्ने कलाकारलाई बाटोमा हिँड्दा पनि कसैले चिन्दैन। पल शाहले यही भनेका छन्। पुरा भिडियो तपाईँलाई म पल शाहको सबभन्दा पहिला यहाँ देखाउँदैछु।
कसैलाई चाहिँ हलमा आएर चाहिँ प्रोग्राम गर्न चाहिँ मन पर्दैन, कसैलाई हामी यसरी हलमा आएर प्रोग्राम गर्न मनपर्छ, कोही मान्छे चाहिँ तपाईँहरू यसरी बस्नु मन पर्दैन होला, कोही मान्छे बाहिर हुनुहुन्छ। सो आफ्नो एउटा तरिका हुन्छ। तर मेरो तरिका के छ भने चाहिँ मलाई मनपर्ने चाहिँ जस्तो जनताहरूसँग चाहिँ म एकदम आम दर्शकसँग चाहिँ हात छोएर हात मिलाएर उहाँहरूको आशीर्वाद लिन मनपर्छ, पब्लिकको चाहिँ रिभ्यू लिन मनपर्छ। मेरो काम कस्तो हुँदैछ आमा, मेरो काम कस्तो हुन्छ बुवा, मेरो काम के, मैले के गर्दा ठिक हुन्छ भनेर सोध्न मनपर्छ मलाई। म चाहिँ उहाँहरूसँग चाहिँ घुलमिल हुन मनपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ म मेला महोत्सवदेखि लिएर प्रोग्रामहरूमा चाहिँ जाने गर्छु। र म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ मलाई अफर आउँछ, सायद अफर आएपछि जसले गर्छ होला, तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त, होइन? म्युजिक भिडियोमा हरेक भिडियोमा 3 देखि 4 लाख, अहिले बजेटमा चाहिँ अहिले 10 लाखको बजेटमा काम हुन्छ होइन, त्यो सानोतिनो सुटिङ होइन नि त। सो 10 लाखको सुटिङ गरेर हामी काम गर्छौँ एउटा म्युजिक भिडियोमा। र अफर गर्नुहुन्छ, मैले अहिले पनि भने 15-20 वटा म्युजिक भिडियो गर्छु, सबैले मन पराउनु भएको छ। जहाँ हल छैन, जहाँ फिल्म हल छैन, फिल्म हल भएको कति छ भन्नुहोस् त? 3%ले हेर्छौँ नेपालीले, नेपालमा हामी 3% जनताले फिल्म हेर्छौँ। अनि हामी 97%ले चाहिँ हामी कुरा काट्छौँ कि फिल्म है, फिल्म राम्रो भएन, फिल्म राम्रो भएन, फिल्मै हामी मन पर्दैन हामीलाई भन्नुहुन्छ।
कि चाहिँ 100%ले हेर्नुहोस्, 100%ले कुरा गर्नुहोस् फिल्मको बारेमा होइन। 97%को ठाउँमा हल छैन, अनि त्यो ठाउँमा चाहिँ के पुग्छ त? म्युजिक भिडियो पुग्छ। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या, अहिले बाटोमा हेर्नुहोस् कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ, पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि। सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु। मलाई गर्व लाग्छ, म म्युजिक भिडियो खेल्छु, म प्रोग्रामहरू गरेर चाहिँ आमा बुवाको आशीर्वाद लिन्छु, मुभी गर्छु, सबैको एउटा रिभ्यू राम्रो छ होइन, र आशीर्वाद पाइरहेको छु सबैको, त्यो चाहिँ गर्व लाग्छ मलाई चाहिँ। सो मलाई अफर आइरहेछ, काम गरिरहेको छु, त्यही नै हो। सायद अफर अरूलाई आएको भए अरूले गर्नुहुन्थ्यो होला। धेरैलाई चिन्दैन, सरी अनुपजी भनेको चाहिँ धेरैलाई चिन्नुहुन्न, मैले चाहिँ अनुभव लिएको छु मैले होइन। फिल्महरू मात्रै गर्ने एउटा अरू काम नगर्नेहरू आर्टिस्टलाई थोरैमा एकदमै 10%लाई चिन्नुहुन्छ होला, बाँकीलाई चाहिँ चिन्नुहुन्न। त्यो चाहिँ सायद त्यो नराम्रो पनि हुनसक्छ होइन, सायद चिनिनुपर्छ जस्तो लाग्छ, जनताले चाहिँ चिन्दा राम्रो भन्न चाहन्छु। हजुरले भने जस्तै सबैलाई होइन कि केही पर्सेन्टलाई चाहिँ चिन्नुहुन्छ।
ल हेर्नुहोस् दर्शकवृन्द, पल शाहले भनिरहेका छन् कि फिल्ममा मात्रै काम गर्ने कलाकारलाई त कसैले पनि चिन्दैन। पछि उनले सच्याएर धेरैलाई चिन्दैनन् भन्ने कुरा गरे, तर पलको दिमागमा के रहेछ? म म्युजिक भिडियोमा काम गरिरहेको छु, त्यस कारणले गर्दा मलाई गाउँ गाउँमा पुग्दा आमा बुबाहरूले आशीर्वाद दिन्छन्, तर फिल्ममा मात्रै काम गर्ने आफूलाई स्टार भन्ने नायक नायिकालाई पनि बाटोमा हिँड्दा कसैले चिन्दैन। पल शाहले यही भनेका छन्। भन्नुको अर्थ अब जसले म फिल्म मात्रै काम गर्छु, महोत्सवमा जान्न, त्यसपछि गएर भिडियोमा काम गर्दैन भनेर जसले आफूलाई स्टार सोचिरहेका छन्, महँगो पारिश्रमिक लिइरहेका छन् नि, लौ तपाईँहरू पनि अब भिडियो खेल्नतिर लाग्नुहोस्, महोत्सवमा नाच्नतिर लाग्नुहोस्, तपाईँलाई 3% बाहेक कसैले पनि चिन्दैनन्। यो कुरा पल शाहको हो दर्शकवृन्द। र अर्को कुरा, पल शाहले म्युजिक भिडियोमा मैले अहिले 3, 4, 5 लाखसम्म लिएको छु, 5 लाखसम्म दिँदाखेरि कसले भिडियोमा काम गर्दैन र जसले पनि गर्छ दिनु पर्यो नि, अरूलाई कसले दिन्छ र भन्ने तरिकाको अभिव्यक्ति पनि दिएका छन्। अब तपाईँलाई म एउटा कुरा जानकारी गराउँछु, विशेष गरी पल शाहले 5 लाख रुपियाँको अफर आयो भने अरू नाम चलेका स्टारले पनि भिडियोमा काम गर्छन् भनेर दाबी गरिदिए। अब यो चिजको एनालाइसिस, विश्लेषण, यो चिजमा पल शाहले कति सही भने गलत भने भन्ने कुरा म भोलि टिप्पणी गर्छु। तर आज मैले यति भने कि पल शाहको बुझाइमा नेपाली सिनेमामा म्युजिक भिडियोमा काम नगर्ने मानिसहरूलाई धेरैले चिन्दैनन्, बाटोमा हिँड्दा पनि चिन्दैनन्, फिल्म मात्र खेलेर त कहाँ हुन्छ र भन्ने कुरा पल शाहको छ। तपाईँ पल शाहको यो भनाइमा कति सहमत हुनुहुन्छ, कति असहमत हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। पलले भने आज आफ्नो मनमा लागेको कुरा क्लियरली भनिदिएका छन्, सही भने गलत भने छुट्याउने जिम्मा दर्शकको। दर्शकवृन्द, चलचित्र झिङ्गे दाउ 2 बन्दैछ। ज्ञानेन्द्र देउजाले यो सिनेमाको लोकेसन हेरिरहेका छन्, कलाकार पनि धमाधम साइन गरिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, झिङ्गे दाउ 2 मा नायिका केकी अधिकारी फाइनल भइसकेकी छन्। यसपटक पनि उनी छुच्ची बुहारीकै रूपमा देखिन्छन् कि के देखिन्छन्, प्रतीक्षा गरौँ। त्यस्तै गरी नायिका आँचल शर्माले पनि झिङ्गे दाउ 2 साइन गरिसकेकी छन्। केकी अधिकारी र आँचल शर्मालाई निर्देशक ज्ञानेन्द्र देउजाले हिजो मात्रै साइन गरेका हुन्। आज मुकुन्द भूषाललाई पनि सिनेमामा साइन गरिँदैछ। र तपाईँलाई जानकारी गरौँ, सिनेमा झिङ्गे दाउले जति पनि कलाकारलाई देखाएको थियो ती सबै कलाकार झिङ्गे दाउ 2 मा देखिँदैछन् भन्ने मैले बुझेको छु। र अरू केही नाम चलेका एक दुईजना स्टार कलाकारलाई पनि यसपटक फिल्ममा राख्ने र झिङ्गे दाउकै सिक्वेलको रूपमा झिङ्गे दाउ 2 लाई तयार गर्ने काम ज्ञानेन्द्र देउजाले गरिरहेका छन्। केकी अधिकारी, मुकुन्द भूषाल, त्यस्तै गरी आँचल शर्मा फाइनल भएका छन्। हेरौँ झिङ्गे दाउ जस्तै बन्छ कि के बन्छ झिङ्गे दाउ 2, हामीलाई प्रतीक्षा छ। सिनेमाको छायाङ्कन सम्भवतः दसैँपछि सुरु हुनेछ। दर्शकवृन्द, चलचित्र महाभोजले सही तरिकाले अझ भनौँ सही व्यापार नगरेको, अपेक्षित व्यापार नगरेको सही कुरा हो। यो सिनेमाले अपेक्षित व्यापार गरिरहेको छैन, तर यसका निर्माता हिमाल कडोरियाले आश मारिसकेका छैनन्। दर्शकहरू बिस्तारै बढ्न थालेका छन्, त्यस कारणले गर्दा सिनेमाले व्यापार राम्रो गर्छ भन्ने उनलाई लागेको छ।
नेपालगञ्जको सिने रोयलमा नायक आर्यन सिग्देल पुग्दाखेरि दर्शकहरूको भिडभाड खुबै देखियो। दर्शकहरूले आर्यनसँग फोटो खिचाए, सिनेमालाई लिएर एकदमै राम्रो प्रतिक्रिया दिए र सिने रोयलमा दिनभर जसो दर्शकहरूको अकुपेन्सी उच्च रहेको थियो र हिजोबाट दर्शकहरूको अलिअलि चाप बढेको छ र त्यो चाप बढेको कारणले गर्दा आफू उत्साहित रहेको र सिनेमा हेरेर दर्शकहरूले राम्रो प्रतिक्रिया दिएकोले गर्दा आगामी दिनमा अझै राम्रो व्यापार हुन्छ भन्ने कुरा हिमाल कडरियाको छ। आशा गरौँ महाभोज त्यस्तै हुनुपर्छ, त्यस्तै चल्नुपर्छ। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको सिनेमा जहाँ तपाईँले आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, त्यसैगरी मलिका महत, गौमाया गुरुङ थुप्रै कलाकार देख्नुहुन्छ। चलचित्र महाभोजको व्यापार बढिरहेको छ भन्ने कुरा निर्माण पक्षको छ। आर्यन सिग्देल नेपालगञ्ज पुग्दा पनि धमाका भएको छ। आशा गरौँ यो सिनेमाको व्यापार अझै बढ्नेछ र निर्माताले लगानी सुरक्षित गर्नेछन्, साथसाथै सिनेमाले दर्शकहरूको माया पनि पाउनेछ। हेर्नेहरूले गजब प्रतिक्रिया दिइरहेका छन्। आशा गरौँ त्यो प्रतिक्रियाले दर्शकहरूको कानसम्म पुग्नेछ र दर्शकहरू हलसम्म आउनेछन्। महाभोज चल्नुपर्छ, चलोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।